राष्ट्रिय परिक्षा बोर्डले आज एकै दिन 8300 भन्दा बढी विद्यार्थीहरूको माध्यमिक शिक्षा परीक्षा एसईको रिटोटलको नतिजा सार्वजनिक गरेको छ। उक्त नतिजा कसरी हेर्ने त आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परिक्षा बोर्डले आज एकै दिन 8300 भन्दा धेरै विद्यार्थीहरूको माध्यमिक शिक्षा परीक्षा एसईको रिटोटलको नतिजा सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भए पश्चात धेरै विद्यार्थीहरूलाई चाहिँ नतिजा कसरी हेर्ने भन्ने विषयमा चाहिँ जानकारी छैन। तपाईहरूले चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईको रिटोटलको नतिजा हेर्नको लागि सबैभन्दा पहिले मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजरहरू ओपन चाहिँ यहाँनिर गुगल एप्स ओपन गरे। तपाईँहरूले पनि यसरी गुगल एप्स ओपन गर्नुहोला। एप्स ओपन गरिसकेपछि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला www.see.gov.np। मैले जे टाइप गरेको छु तपाईँहरूले पनि त्यही टाइप गर्नुहोला है। www.see.gov.np तपाईँले टाइप गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेँ। सर्च गरिसकेपछि तपाईँले एउटा यस्तै इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो राष्ट्रिय परिक्षा बोर्डको अफिसियल वेबसाइट हो। हामी चाहिँ थोरै स्क्रोल अप गरौँ है। मैले यहाँनिर स्क्रोल अप गरेँ, तपाईँले पनि थोरै स्क्रोल अप गर्नुहोला। थोरै तलतिर चाहिँ हामी जान्छौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इन्फर्मेसन सेन्टर भनेको छ है। इन्फर्मेसन सेन्टर तपाईँले देख्न सक्नुहुन्छ र यहाँनिर टपमा चाहिँ हाम्रो के लेखेको छ भन्दाखेरि retotal result till 2024 7/21 भनेर चाहिँ राखेको छ है। हाम्रो चाहिँ रिटोटलको नतिजा चाहिँ यहीँ रहेको छ। 2081 4 महिना 6 गते भनेको छ। आज चाहिँ सार्वजनिक भएको नतिजा हाम्रो यहाँनिर छ। त्यसै गरी 4 महिना 1 गते सार्वजनिक भएको नतिजा तलतिर देख्न सक्नुहुन्छ। त्यसै गरी तलतिर पनि अन्य सूचनाहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। आज सार्वजनिक भएको चाहिँ नतिजा कसरी हेर्ने भनेर चाहिँ मैले तपाईँलाई सिकाउँदैछु। यहाँनिर मैले ह्यान्ड इमोजीले पनि देखाइरहेको छु। तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नु होला है। मैले यहाँनिर क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि तपाईँले चाहिँ नयाँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले थोरै स्क्रोल अप गर्नु होला है। थोरै स्क्रोल अप गरिसकेपछि यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ रिटोटल रिजल्ट टिल भनेर चाहिँ राखेको छ डेट, र यहाँनिर क्लिक टु डाउनलोड भनेको छ है। क्लिक टु डाउनलोड भनेर चाहिँ ब्लू कलरले लेखेको छ। मैले ह्यान्ड इमोजीले पनि देखाइरहेको छु। यहाँनिर चाहिँ क्लिक गर्नु होला है। तपाईँले यहाँनिर क्लिक गरिसकेपछि यहाँ चाहिँ के भन्छ भन्दाखेरि क्यान्सल भनेको छ, डाउनलोड अगेन भनेको छ। मैले चाहिँ यसअघि नै डाउनलोड गरेको भएर डाउनलोड अगेन भनेर देखाएको हो। तपाईँले चाहिँ डाउनलोड गर्नुभएको छैन भने डाउनलोड भनेर देखाउँछ र डाउनलोड अगेनमा चाहिँ हामी क्लिक गरौँ है त। यहाँनिर क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ file can not be download securely भनेर चाहिँ देखाएको छ। यहाँ चाहिँ किप गरिदिनु होला। किप गरिसकेपछि चाहिँ तपाईँको मोबाइलमा चाहिँ नतिजा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ 157 पृष्ठको चाहिँ नतिजा आज राष्ट्रिय परिक्षा बोर्डले सार्वजनिक गरेको छ। सम्पूर्ण नतिजा चाहिँ यहाँ छ। तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर हेरेर चाहिँ नतिजा सजिलै हेर्न सक्नुहुन्छ। मैले सम्पूर्ण तरिका चाहिँ सिकाइसकेको छु है। तपाईँले चाहिँ इजी वेबाट चाहिँ नतिजा हेर्न सक्नुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला है। आज एकै दिन 8300 भन्दा बढी विद्यार्थीहरूको नतिजा सार्वजनिक भएको छ। तपाईँले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। 8300 जना विद्यार्थीहरूको नतिजा आइरहँदा चाहिँ तपाईँको साथीको पनि नतिजा आएको हुनसक्छ। त्यसैले चाहिँ तपाईँले यो भिडियोलाई आफ्नो साथीहरूको फेसबुक, मेसेन्जर, वाट्सएप जुनसुकै सोसल मिडियाको थ्रुमा पनि सेयर चाहिँ गर्न सक्नुहुनेछ। धन्यवाद।